दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि के के भइरहेको छ सबै कुराको अपडेट लिएर उपस्थित भएका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा युट्युब बन्द भएको प्रसङ्ग। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको 2 दिनपछि नेपालमा युट्युब पनि बन्द भएको छ। सरकारको निर्णय मान्दै नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशन मान्दै इन्टरनेट सेवा प्रदायक सङ्घ आइएपानले नेपालमा युट्युब बन्द गरेको छ। युट्युब बन्द भएसँगै त्यहाँ भएका music video, film, web series, गीत सङ्गीत, समाचार, कमेडी लगायतका थुप्रै भिडियोहरू बन्द भएका छन्। आइएसपानका अध्यक्ष सुधीर पराजुलीले युट्युबका सबै आइपी एड्रेसहरू खोज्दै बन्द गर्ने प्रक्रिया सुरु भइसकेको बताएका छन्। उनका अनुसार अहिले वेब ब्राउजरमा युट्युबका आइपी एड्रेसहरू बन्द गरिएका छन् भने मोबाइलमा चलिरहेको छ। हामीसँग उनले भनेका छन्, सरकारको निर्णय र दूरसञ्चार प्राधिकरणको निर्देशन मान्दै दर्ता नभएका सामाजिक सञ्जालहरूको आइपी एड्रेसहरू बन्द गर्न थालेका छौँ। हिजो फेसबुक, एक्स, इन्स्टाग्राम वेब पेजहरूमा बन्द भएका छन् भने आज बिहानैदेखि वेब ब्राउजरमा पनि युट्युब बन्द छ भने मोबाइलमा बन्द हुने क्रम जारी रहेको छ। त्यस्तै अर्को समाचार, सरकारले नेपालमा 26वटा सामाजिक सञ्जाल बन्द गरेपछि कलिङ तथा messaging app Viber Google Play स्टोरको शीर्ष स्थानमा आएको छ। 24 घण्टा अघि प्ले स्टोरको टप फ्री एप लिस्टमा 50 भन्दा तल रहेको भाइबर अहिले 1 नम्बरमा आएको हो। पछिल्लो 24 घण्टामा नेपालमा एन्ड्रोइड प्रयोगकर्ताहरूले धेरै डाउनलोड गरेको कारण राकुटेन भाइबर मेसेन्जर शीर्ष स्थानमा आएको छ। फेसबुक लगायतका सामाजिक सञ्जाल नेपालमा दर्ता नभएको भन्दै सरकारले बिहिबार बन्द गर्ने निर्णय गरेको थियो। नेपालमा सबभन्दा धेरै प्रयोग हुने फेसबुक र मेसेन्जर एप चल्न छाडेपछि प्रयोगकर्ताहरूले वैकल्पिक एपको रूपमा भाइबर रोजेका छन्। प्ले स्टोरको फ्री एपमा भाइबरपछि अहिले क्रमशः ChatGPT, call app, इमो, व्हाट्सएप रहेका छन्। दर्ता भइसकेको कारण सरकारको निशानामा नपरेको टिकटक पनि शीर्ष एपकै छैटौँ नम्बरमा छ। त्यस्तै अर्को समाचार, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय प्रवक्ता एवं प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा विषयमा झुट बोलेको गम्भीर आरोप लगाएका छन्। लमजुङको बेसी सहरमा आयोजित राप्रपाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै ज्ञानेन्द्र शाहीले मन्त्री गुरुङले सामाजिक सञ्जाल नियन्त्रण गर्न दर्ताको नाममा सूचीकरणलाई तोडमोड गरी प्रस्तुत गरेको दावी गरेका छन्। दर्ता र सूचीकरण फरक प्रक्रिया हुन् शाहीले भने, तर मन्त्री गुरुङले सूचीकरणलाई दर्ता भन्दै जनतालाई भ्रममा पारेका छन्। यो निरङ्कुशताको पराकाष्ठा हो उनले भनेका छन्। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ, ललितपुरको हरिसिद्धिमा मन्त्री सवार गाडीले ठक्कर दिँदा घाइते भएकी बालिका अस्पतालबाट डिस्चार्ज भएकी छन्। शनिबार बिहान 7:15 बजे ललितपुर महानगरपालिका 28 स्थित हरिसिद्धि माध्यमिक विद्यालय नजिकैको मूल सडकमा कोशी प्रदेशका आन्तरिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर सवार रहेको सवारी नम्बर प्लेट 1 झ 699 नम्बरको गाडीले बालिकालाई ठक्कर दिएको थियो। गाडीको ठक्करबाट घाइते भएकी ललितपुर महानगरपालिका 28 डेरागरी बस्ने 11 वर्षीय उषा मगर सुनुवारलाई उपचारको लागि बीएनसी अस्पताल लगिएको थियो। उपचाररत उनी डिस्चार्ज भइसकेको जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी चक्रराज जोशीले जानकारी दिएका छन्। त्यस्तै अर्को समाचार, नेकपा एमाले दोस्रो विधान महाधिवेशनको समसामयिक राजनीतिक प्रस्ताव तयार गर्न समिति गठन भएको छ। ललितपुरको गोदावरी स्थित सनराइज हलमा विधान महाधिवेशनको दोस्रो दिन केपी शर्मा ओलीले सचिव योगेश भट्टराईको संयोजकत्वमा 7 सदस्यीय समिति घोषणा गरेका छन्। समितिको संयोजकमा अन्य सदस्यहरूमा स्थायी कमिटी सदस्य एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतम, पोलिट ब्युरो सदस्य ज्वाला शाह, ईश्वरी रिजाल, केन्द्रीय सदस्यहरू उषा कला राई, सिर्जना काफ्ले र माधव ढुङ्गेल रहेका छन्। समितिले मुलुकको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक र जनजीविकाको चासोबारे महाधिवेशनको धारणा तय गर्ने संयोजक सचिव भट्टराईले बताएका छन्।
सरकारले दर्ता नभएर बन्द गर्ने निर्णय गरेको 26वटा मध्ये 2वटा सामाजिक सञ्जाल सम्पर्कमा आएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशनमा बिहिबार नेपाल दूरसञ्चार प्राधिकरणले दर्ता नभएका 26वटा सामाजिक सञ्जाल बन्द गर्नको लागि पत्र पठाएको थियो। तीमध्ये अहिलेसम्म 2वटा एप मात्रै सरकारको सम्पर्कमा आएको मन्त्रालयको सहसचिव एवं प्रवक्ता गजेन्द्र कुमार ठाकुरले जानकारी दिनुभएको छ। उनका अनुसार बन्द गर्ने निर्णय भइसकेपछि बिहिबार नै हाम्रो पात्रोले दर्ता गर्ने प्रक्रिया अगाडि बढाएको थियो। त्यसैले उक्त एप निष्क्रिय हुनबाट बचेको छ। त्योसँगै आज मात्रै एक्सले दर्ताको प्रक्रियाबारे बुझेको छ। 24 घण्टासम्म हाम्रो पात्रोको दर्ता प्रक्रियामा छ भने एक्सले प्रक्रियाबारे बुझेको छ, उनले भने। त्यो बाहेक अन्य कुनै पनि एप सञ्चालक सरकारको सम्पर्कमा आएका छैनन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान काङ्ग्रेस एमाले नेतृत्वको सरकार राजनीतिक विवेकले नभई दलाल र बिचौलियाहरूको धाक धम्कीबाट बनेको आरोप लगाएका छन्। उनले यो सरकार डरले बनेको र डरै डरले टिकेको टिप्पणी गरेका छन्। नेपाल उद्योग व्यापार महासंघले पोखरामा आयोजना गरेको समाजवाद उन्मुख अर्थतन्त्रमा नेपाली उद्योगी व्यवसायीको भूमिका विषय कार्यक्रममा सम्बोधन गर्दै दाहालले यस्तो भनेका हुन्। काङ्ग्रेस एमालेको सरकार उनीहरूको बुद्धिले बनेको होइन, यो दलाल र बिचौलियाहरूको धाक र धम्कीबाट बनेको हो। हिजो डरले बनेको, आज पनि डरले बाँचेको छ, उनले भने। उनले काङ्ग्रेस एमाले भित्रका इमान्दार नेताहरूलाई यस्तो सरकारमा बस्न नहुने समेत टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्कन संविधानले कुनै रोकटोक नगरेको बताएका छन्। विराटनगर विमानस्थलमा शनिबार पत्रकारसँग कुरा गर्दै उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको राजनीतिक सक्रियतालाई संविधानले नरोकेको बताएका छन्। राजनीतिको दलमा आबद्ध हुन संविधानले नरोकेको उनीहरूको सक्रियता अस्वाभाविक ठान्न नहुनेमा देउवाको जोड छ। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएकी भण्डारीको सदस्यता भने नवीकरण नगर्ने निर्णय पार्टीले गरिसकेको छ। त्यस्तै पूर्व उपराष्ट्रपति पुनले भने नेकपा माओवादी केन्द्रमा सक्रिय भइसकेका छन्। यसबारे उठेका प्रश्नमा देउवाले भने संविधानमा कतै पनि रोकिएको छैन, पाइन्न भनेको पनि छैन। बाढी पहिरोको कारण मुलुकभरका 12 राजमार्ग अहिले पूर्ण रूपमा अवरुद्ध छन् भने 160वटा राजमार्ग एकतर्फी सञ्चालनमा रहेको सडक विभागले जनाएको छ। विभागका अनुसार ठोरी भण्डार, मलेखु, गल्छी, रसुवागढी सडक अवरुद्ध छन्। जमुनाह, नेपालगञ्ज, कोहलपुर, सुर्खेत, खुलालु, हिल्सा, कर्णाली राजमार्ग पनि अवरुद्ध छन्। त्यसैगरी रानी, विराटनगर, इतहरी, धरान, धनकुटा, हिले, लेघुवाघाट, तुमलिङटार लगायत पनि अहिले अवरुद्ध रहेका छन्। विभागका अनुसार वरुण नदीमा डाइभर्सन बगाएको छ। चतरा, मूलघाट, माझीटार, अमरापुर डाँडा, गणेश चोक, तमोर करिडोर अवरुद्ध रहेका छन्। ठोरी भण्डार, मलेखु, गल्छी, त्रिशुली, बेत्रावती, मैलुङ, स्याफ्रुबेसी, रसुवागढी सडक खण्ड पनि बन्द भएको जानकारी प्राप्त भएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले आजको नेपाली काङ्ग्रेसले देशमा नै रोजगारी सिर्जना गरेर युवा पलायन हुनबाट रोक्ने सपना देख्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित बीपीको विचार र वर्तमान नेपालको राजनीतिको विषयमा कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै नेपालबाट धेरै युवा रोजगारीको लागि विदेश जाने गरेकाले त्यसलाई रोक्न नेपालमै आकर्षक रोजगारी सिर्जना गर्नुपर्ने बताएका छन्। हाल कोरियामा काम गर्न गएको मान्छेले मासिक 2 लाख बचत गर्ने भन्दै उनले नेपालमा पनि सोही बराबरको आम्दानी हुने गरी रोजगारी सिर्जना गर्नुपर्ने धारणा राखेका छन्। देशभरि पूर्वाधार बनेको छ, विकास भएको छ, थुप्रै कुराहरू बदलिएको छ, तर मान्छेहरूमा आकांक्षा पनि बढेको छ, जुन स्वाभाविक हो। हाम्रा मानिसहरू बाहिर काम गर्न जान बाध्य भएका छन्। म अस्ति कोरिया गएर आएँ। कोरियामा एउटा केटाले महिनाको बचत 2 लाख रहेको बताएका थिए। कमाई 2.5 लाख छ। उनले भने मेरो देशमा अहिले वर्षको 5 लाख रोजगारी सिर्जना गर्नुपर्छ। सुनसरी धरान उपमहानगरपालिका जनप्रतिनिधि अन्तत बजेट ल्याउने सहमतिमा पुगेका छन्। असारको 10 गतेभित्र ल्याउनु पर्ने आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्न नसकेको धरान उपमहानगरपालिका बजेटविहीन बनेको छ। लामो समयदेखि नगर प्रमुख र उपप्रमुखको खटपट, दलगत स्वार्थ कोष विनियोजनको विवाद र घाटा बजेटको असहमतिको कारण धरान लामो समयसम्म बजेटविहीन बन्न बाध्य भएको थियो। सुरुवाती चरणमा नगर प्रमुख हर्कराज राई र उपप्रमुख आयेन्द्र विक्रम कुमार बेघाबीच गहिरो विवाद उत्पन्न भएको थियो। स्थानीयवासीका अनुसार योजनागत काम अघि नबढ्नुको साथै सडक मर्मत, खानेपानी, सरसफाई र फोहोर व्यवस्थापन जस्ता आधारभूत सेवा समेत प्रभावित भएको बताएका छन्। नेकपा एमालेको जारी विधान महाधिवेशनमा स्थायी कमिटी सदस्य कर्ण थापाको फरक मत पेश हुनै पाएको छैन। ललितपुरको गोदावरीमा शुक्रबारबाट सुरु भएको विधान महाधिवेशनमा थापाको फरक मत पनि पेश हुने जनाइएको थियो। तर कार्यसूचीमा राखेर पनि आफ्नो फरक मत पेश हुन नदिएको थापाले गुनासो गरेका छन्। फरक मत राख्न करिब 30 मिनटसम्म हलमा उभिएका थापालाई ओलीले बोल्नै नदिएका हुन्। महाधिवेशनको पहिलो दिन केपी शर्मा ओली, उपाध्यक्ष र सचिवको प्रस्ताव पेश भएको थियो। बाँकी विभिन्न आयोगका प्रतिवेदन शनिबार पेश गर्ने कार्यतालिका भए पनि थापाको फरक मत भने पेश हुन नदिएको जानकारी प्राप्त भएको छ। त्यस्तै रूपन्देही 3 मा कार्तिकको 17 गतेको लागि तय भएको प्रतिनिधि सभा उपनिर्वाचनमा एमालेको लागि 11 वर्षसम्म पार्टीमा सक्रिय रहेका एक युवा बाधक बन्ने देखिएका छन्। बुटवल उपमहानगरपालिका 11 बुद्धनगर घर भएका 31 वर्षीय किरण विक रूपन्देही 3 मा स्वतन्त्र उम्मेदवारी दिने तयारीमा छन्। उनको तयारीले सत्ताको नेतृत्व गरिरहेको एमालेलाई धक्का पुग्ने देखिन्छ। पार्टीको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियोबाट राजनीति सुरु गरेका किरण विद्रोही उम्मेद्वारका रूपमा स्वतन्त्र उम्मेदवारी दिने भएपछि एमालेको जितमा तगारो बन्ने आकलन हुन थालेको छ।